भावनालाई चाहिँ के अरे सम्बोधन गर्ने ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। कि जस्तो यहाँ मङ्गलबारेमा चाहिँ अर्को बीपी उद्यानको कुरा छ। बीपी उद्यान पनि अहिले चाहिँ नेपाली कङ्ग्रेसले त्यतिखेर सुरु गरेको थियो, अहिले चाहिँ फेरि मदन भण्डारीको नाममा चाहिँ 100 वर्षमा लिजमा गइसक्यो भन्ने कुरा आइरहेको छ। हिजो समझदारी गर्दाखेरि बीपी उद्यानको लागि कति चाहिन्छ त्यति तपाईँहरूले चाहिँ सञ्चालन गर्ने र प्रतिष्ठानको लागि कति चाहिन्छ त्यो चलाउने भन्ने खालको स्थानीय रूपमा साथीहरू बसेर समझदारी गर्नुभएको कुरा सूचना हामीले प्राप्त गरेका थियौँ। त्यो पनि समझदारी पूर्ण ढङ्गले काम अगाडि बढ्न खोजेको देखिएन। त्यसकारण यो कुरालाई चाहिँ के अरे हामीले नजिकबाट अध्ययन गरेर चाहिँ अगाडि बढ्नुपर्छ र हिजो गरेका सहमति, हिजो गरेका चाहिँ समझदारीहरूलाई चाहिँ हामीले फेरि पनि लागू गरेर चाहिँ अगाडि बढ्नुपर्छ। यो ठाउँको विकासको निमित्त, यो ठाउँको समृद्धिको निमित्त, यस क्षेत्रको युवाहरूको चाहिँ एउटा समृद्धिको निमित्त, यो क्षेत्रको जनताको हितको निमित्त हामी सबैले मिलेर काम गर्नुपर्छ भनेर म सबैलाई आग्रह गर्न चाहन्छु। र यो विषयमा राजनीतिक रङ दिने प्रयास कसैले पनि नगरौँ। म पार्टी सभापति हो, यो क्षेत्रको संविधान सभाको सदस्यको रूपमा पनि म कार्यरत भएर काम गरेकै मान्छे हो, तर यसलाई राजनीतिक रङ दिनुपर्छ भन्ने पक्षमा किमार्थ छैन। तर के सिप लागेन भने भोलि चाहिँ के अरे पार्टीले झन्डा उठाउनु पर्ने परिस्थिति नआओस्, त्यो कुरामा चाहिँ बेलैमा म सरकारलाई पनि चाहिँ म सचेत गराउन चाहन्छु, पार्टीका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यहाँको स्थानीय जनसमुदायहरू जो युवाहरूले चाहिँ के अरे यो आन्दोलनलाई चाहिँ यो असहमति भएको कुरालाई चाहिँ नेतृत्व गरिरहनु भएको छ, यहाँ राजनीतिक गन्ध तपाईँहरू नदिनुहोस्। म प्रश्न गर्न चाहन्छु कि यहाँको विषयलाई चाहिँ के अरे सबैले चाहिँ संयमतापूर्वक चाहिँ सरकार समक्ष र चाहिँ जनप्रतिनिधिहरू मिलेर चाहिँ अगाडि बढ्ने प्रक्रियामा जानुपर्छ। त्यसको निमित्त मेरो ठाउँबाट हुने पहल, सहयोग र मद्दत, समझदारी गर्ने कुरा र समन्वय गर्ने कुरा चाहिँ पूर्ण रूपले गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को कुरा चाहिँ जस्तो बीपीको नाममा पनि प्रतिष्ठान छ, सुशील कोइरालाको नाममा पनि प्रतिष्ठान छ भनेर उहाँले चाहिँ त्यो कुरा उठाउनु भएको कुरा देखियो। र म आग्रह गर्न चाहन्छु, बीपी कोइराला यो मुलुकको चाहिँ जननिर्वाचित जनताको पहिलो छोरो, जसले 2016 सालमा प्रधानमन्त्री हुँदै गर्दा, प्रधानमन्त्री भएको बेलामा सगरमाथा चाहिँ नेपालको हो भनेर चाहिँ तत्कालीन चाइनिज सरकारलाई चाहिँ सहमत गराएर सगरमाथा नेपालको हो भनेर चाहिँ स्पष्ट गराउनु भएको छ। यति ठुलो योगदान गर्नुभएको छ, जो सगरमाथाको देश भनेर नेपाललाई चिनिन्छ नि त। त्यो ढङ्गको काम त मदन भण्डारीले गर्नुभएको जस्तो लाग्दैन मलाई। त्यस्तो अर्को चाहिँ सुशील कोइरालाको कुरा गर्नुहुन्छ। सुशील कोइराला चाहिँ संविधानको पिता हो नि। अहिले हामीले 2072 सालमा जारी गरेको संविधानको पिता हो सुशील कोइराला, देशको प्रधानमन्त्री हो। त उहाँसँग पनि उहाँ कम्पेयर हुन सक्दैन। मदन भण्डारीले एउटा विचार दिनुभयो होला, त्यो विचारमा प्रभावित भएर साथीहरू लाग्नु भएको छ, त्यसमा हाम्रो कुनै आपत्ति छैन। उहाँले एउटा सिद्धान्त दिनुभयो होला, त्यो पक्षमा समर्थन गरेर लाग्ने कुराको पनि हाम्रो आपत्ति छैन। तर अब अहिले चाहिँ सुशील कोइराला र बीपीसँग चाहिँ के अरे तुलना गर्ने खालको योग्यता चाहिँ उहाँसँग छ भन्ने मलाई लाग्दैन। त उहाँ लिडर हो, म सम्मान गर्छु, तर पनि बीपीको नाममा बनायौँ के अरे सुशीलको नाममा बनायौँ कि मदनको बनाउँ किन बनाउन नपाउने भन्ने ढङ्गबाट उहाँले तर्क अगाडि सार्नु भएको छ, त्यसको कुनै औचित्य छैन। र मदन भण्डारीको नाममा प्रतिष्ठान छ, लोकमार्ग छ, मेची महाकालीको लोकमार्ग छ, हामीले कुनै आपत्ति जनाएकै छैनौँ नि त। त्यसकारण साना साना कुरामा चाहिँ बीपीलाई दियौँ भन्यौँ, कृष्ण प्रसादको नाममा भन्यौँ, गणेशमान सिंहको नाममा भन्यौँ भनेर उहाँले जुन तर्क गर्नुभएको छ त्यो हास्यास्पद छ। किनभने गणेशमान सिंहको कुरा गर्दै गर्दा गणेशमान सिंहसँग कसो तुलना हुनसक्छ? जसले मृत्युलाई जितेको मान्छे, जसलाई चाहिँ के अरे 46 सालको चाहिँ के अरे आन्दोलनको निमित्त कमान्डिङ गरेको मान्छे, जसले प्रधानमन्त्री जस्तो पद त्याग गरेर चाहिँ के अरे पद नलिकन बसेर चाहिँ एउटा स्वाधीनता र स्वतन्त्रताको निमित्त, प्रजातन्त्रको निमित्त त्यत्रो लामो योगदान गरेको मान्छेसँग पनि कसैको तुलना हुन सक्दैन। त्यसकारण उहाँहरूले जुन कुरा मुद्दाहरू उठाउनु भएको छ त्यसको चाहिँ के अरे औचित्यहीन छ। त्यसकारण बीपी र सुशील कोइरालाको, गणेशमान सिंहको पनि भएको छ, त्यसमा किन नहुने भन्ने तर्क चाहिँ एउटा तर्कको लागि तर्क मात्रै हो। त्यसकारण तुलना योग्य छैन। उहाँहरूको आफ्नो अद्वितीय योगदान, अद्वितीय भूमिका, अद्वितीय यो के अरे त्यागलाई चाहिँ हामीले सदैव स्मरण गर्नुपर्छ र अवमूल्यन गर्ने ढङ्गबाट चाहिँ कम्पेरिटिभली जानु मिल्छ भन्ने मलाई लाग्दैन। धन्यवाद।
भण्डारी है, म एकदम सम्मानपूर्वक उहाँको नाम लिन्छु। मदन भण्डारीको नाममा हामीले कुनै पनि कार्यलाई अगाडि बढाउँदाखेरि जनताको विचारलाई समेटेर जानु पर्थ्यो। तर यहाँ चाहिँ के भइदियो भन्दा माथि हामी सत्तामा छौँ, जे गर्दा पनि हुन्छ, जनता भनेको त केही पनि होइन, स्थानीय सरकार पनि केही पनि होइन, र दम्मबाट हामीले जे कुरा पनि गर्न सकिन्छ भन्ने कुरामा जुन उहाँहरू आउनु भएको छ, त्यो कारणले गर्दाखेरि यहाँ पहिला पनि मदन भण्डारीको नामलाई कलङ्कित गरेको हुँदाखेरि यहाँको जनता फेरि पनि मदन भण्डारीको नाम जोडिँदाखेरि चाहिँ एउटा आत्तिएको अवस्था चाहिँ हो वास्तवमा भन्ने। किनभने मदन भण्डारीको नाममा हिजो पनि झुक्याएको छ र भोलि पनि झुक्याउँछन् र झुटको खेती अगाडि बढाएको हुनाले जनताहरू चाहिँ त्रस्तित छन्। यो चाहिँ यथार्थ हो,
भनेपछि शब्दजाल बुनिन्छ, शब्दजाल बुनिन्छ, कार्यमा आउँदैन।
एकदम शब्दजाल छ। यसले उहाँले चाहिँ अखडाको रूपमा मात्रै प्रयोग गर्नुभएको छ। मैले अघि पनि भने
सर अर्को कुरा नि, जस्तै यो पूर्वमा चाहिँ मेडिकल माफियाहरूले चाहिँ गर्दाखेरि हामीले यहाँनिर ट्रमा सेन्टर बनाउन हामी बाध्य छौँ भन्ने कुरा जुन आयो सर, यसलाई।
होइन, सुरु मैले तपाईँलाई अघि पनि भने, म फेरि पनि भन्छु साथी, मलाई एकदम है यो कुरामा मलाई के छ भने म यो पार्टी भन्दा पनि वास्तवमा देशको अहिलेको राजनीतिक परिस्थिति र यो लोकतन्त्रको अवस्थालाई यदि मैले साँचो कुरा आत्मसात गरेर भन्नुपर्दाखेरि बिचौलिया भनेको को त? बिचौलिया सत्ताभित्र त छैन नि।
अनि राजनीतिक दलैभित्र त बिचौलियाहरू छैनन्, अनि संसदको लोभ लगाएर बिचौलियाहरू त भित्र छिरेका छैनन्। जनतालाई यो भ्रम सिर्जना गर्नु, सस्तो लोकप्रियताको नारा लाउनु भन्दा पनि नेताहरूले चाहिँ के गर्नु पर्यो भने आफूभित्रको जुन दशा छ नि, जुन दुर्गति छ नि, त्यसलाई चाहिँ पहिला हटाएर मात्रै आउनुपर्छ तल भन्ने लाग्छ। यो भ्रमको खेती नगरौँ होला हामी।
सर, नेता भन्नाले त यहाँ सबै हो, अब नेताहरू पनि देखिन्छ, तर निर्वाचित भन्नुभएको कि यहाँले चाहिँ सबै नेतालाई भन्नुभएको?
होइन, हामी भनेको होइन, हामी भनेको काल्नामुनिको नेता है साथीहरू। मैले उठाएको मुद्दा चाहिँ के हो भने काल्नामाथि भएको नेताहरू भन्छ, जसले चाहिँ जनताको पसिना खानुभएको छ, जसले भत्ता खानुभएको छ, त्यो भत्ता खानेलाई चाहिँ मैले भने हामीले भत्ता खाएको छैनौँ। र एउटा कुरा के हुन्छ भने नि, जस्तो तपाईँले हामीले बिचौला भनेर जुन सभापतिले माथितिर हेरेर थुक्नु भएको छ नि, त्यो थुकको छिटा चाहिँ कहाँ पर्छ भन्नु खोजेको, छोटो भन्नुपर्दा मैले भन्नु खोजेको यो हो।
हस् सर, thank you.
स्पष्ट पारिदिनुहोस् न।
ल, वास्तवमा यो कुराहरू आएको छ, जनताहरूबाट नै आएको छ, नेताहरूले पनि यो कुरा गरेको छ, यसलाई प्रश्न पार्नुपर्ने जरुरी पनि छ। वास्तवमै बीपी कोइराला ट्रस्ट भनेको यो धरानमा बन्दाखेरि त्यहाँनिर एउटा कुरा हामीले जान्नुपर्ने हुन्छ कि त्यहाँ ब्रिटिसहरूले गोर्खा भर्ती गर्नको लागि क्याम्प खोलेको थियो र एउटा पोखरामा र एउटा धरानमा क्याम्प खोलिएको थियो र गोर्खा भर्तीको लागि खोल्दै गर्दाखेरि अब चाहिँ ब्रिटिसले पनि नेपालबाट चाहिँ गोर्खा भर्तीको गोर्खा सेनाहरू कटौती गर्दै लाने बहानामा त्यहाँनिर चाहिँ धरानमा चाहिँ क्याम्प खाली गर्ने भएको हुनाले र त्यहाँबाट चाहिँ घोपा क्याम्पबाट चाहिँ त्यो ब्रिटिसहरू चाहिँ फर्केर जाने भएको हुनाले र त्यो ठाउँमा जुन ठाउँ थियो त्यो ठुलो ठाउँ थियो, त्यो ठाउँ छोडेर जाँदाखेरि त्यहाँ खण्डर भएको थियो। त्यो चाहिँ खण्डर भएपछि त्यहाँ धरानको जनताहरू चाहिँ अलिकति आत्तिन थालेको थियो, किनभने त्यहाँ विकास त्यहाँबाट एउटा चाहिँ ब्रिटिसको गोर्खा भर्ती त्यहाँबाट गएपछि त्यहाँ मान्छे चहलपहल हुन छोडेको थियो। त्यस कारणले गर्दा त्यहाँ आत्तिरहेको बेलामा नेपाली कङ्ग्रेसले त्यहाँ चाहिँ इन्डियासँग चाहिँ सहमति गरेर इन्डिया सरकारसँग अनुरोध गरेर बीपीको नाममा चाहिँ एउटा हस्पिटल बनाउने चाहिँ अवधारणा राखेर चाहिँ गर्दाखेरि भारत सरकारको सहयोगमा त्यहाँनिर चाहिँ एउटा खण्डहर बनेको त्यो ब्रिटिस घोपा क्याम्पलाई चाहिँ त्यहाँ चाहिँ भवन बनाएर बीपी प्रतिष्ठान बनाइएको थियो। जसरी यहाँ चाहिँ हामीले चाहिँ उपस्वास्थ्य चौकीदेखि चाहिँ हामीले डेभलप गर्दै लगेर जनताको खुन पसिनाले चाहिँ गर्दै लगेर यहाँ चाहिँ स्वास्थ्य चौकी, त्यहाँबाट प्राथमिक स्वास्थ्य चौकी र हस्पिटलसम्म बनाउँदाखेरि हामीले कसैको नाम जोड्यौँ न, त्यत्रो विकास गरेर हामीले लग्यौँ। अब चाहिँ केही विकास गर्नु पऱ्यो, एमालेको दुई तिहाई सरकार आयो, अब हाम्रो गाउँमा केही विकास हुन्छ, विकास गर्छन् भनेर हामीले सोचिराखेको बेलामा चाहिँ अब फेरि मदन भण्डारीकै नाममा चाहिँ जोडेर मात्रै विकास हुन्छ भन्दाखेरि हामीलाई दुःख लागेको हो त्यो। र ठिक छ, उहाँहरूले यसमा चाहिँ विकास गर्नुहोस्, हामी त्यसमा सहमत छौँ, सहयोग गर्छौँ, तर कसैको नाम नजोडिकन यो हाम्रो पहिचानको नाम जुन मंगलबारे हामीले राखेका छौँ आजभन्दा 30 वर्ष अगाडिदेखि, त्यही नामलाई चाहिँ नाममा चाहिँ यही हस्पिटलको नाममा चाहिँ विकास गरेर लग्नुभयो भने भइहाल्यो नि, यसमा त विवादको कुरै छैन। र यसरी नै बुझिदिनु हुन म अनुरोध पनि गर्दछु।
मंगलबारे अस्पतालको अध्यक्ष तपाईँ हुनुहुन्छ भानुभक्त शर्मा पराजुली।
हजुर नमस्कार। हजुर, मंगलबारे अस्पताल व्यवस्थापन समितिको अध्यक्ष म भानुभक्त शर्मा पराजुली।
थोरै तपाईँको अध्यक्षज्यू, तपाईँकै सहमतिमा trauma centre Madan Bhandari trauma centre आयो भन्ने गुनासो छ नि, वास्तविकता के हो?
सबैलाई नमस्कार गर्न चाहन्छु। हजुर, यो सरासर गलत कुरा हो। व्यवस्थापन समितिले मंगलबारे ट्रमा सेन्टर का लागि चाहिँ विभिन्न डकुमेन्टहरू चाहिँ फरवार्ड गरेका छ, तर मदन भण्डारी ट्रमा सेन्टर बनाउनका लागि त्यस्तो किसिमको चाहिँ मदन भण्डारीको नाम जोडेर हामीहरूले कुनै मिटिङमा छलफल पनि गरेका छैन र कुनै प्रस्ताव पनि गरेका छैन।
यो योजना चाहिँ ट्रमा सेन्टरको योजना चाहिँ कहिलेदेखि सुरु भएको?
यो मंगलबारे अस्पताललाई ट्रमा सेन्टरको अवधारणामा लानका लागि आजभन्दा 2 आर्थिक वर्ष अगाडिदेखि 2 करोड रुपियाँ विनियोजन केन्द्र सङ्घीय सरकारले गरिवरी 2 करोड प्रदेश सरकारमा पठाएर प्रदेश सरकारको मार्फतबाट टेन्डर आह्वान गरेर 2 करोडको चाहिँ सामग्रीहरू, बेडहरू चाहिँ एक वर्ष अगाडि नै व्यवस्थापन भइसकेको छ। त्यसमा ओटीका सामानहरू पनि चाहिँ आएका थिए, त्यो पनि हामीहरूले व्यवस्थापन गरिदिइसकेको छ। र यो गत आर्थिक वर्ष 66 67 68 66 67 होइन, आर्थिक वर्ष
66 67।
76-77।
77 76 77 76 77 आर्थिक वर्षमा 2 करोड विनियोजन भएको थियो। फेरि 2 करोडमा काम भएन, अहिले 80 लाखको चाहिँ काम भइरहेछ, मात्रै 1 करोड 20 लाख रुपियाँ चाहिँ मंगलबारे अस्पताललाई आएको छैन। 28 गतेको अस्ति गत 28 गतेको परिपत्रमा चाहिँ 80 लाख रुपियाँ मंगलबारे अस्पताल व्यवस्थापनका लागि पूर्वाधार तयारीका लागि चाहिँ भनेर पत्रै आएको छ।
अनि यो बिचमा एक्कासी मदन भण्डारीको नाम चाहिँ कसरी जोडिन आयो त यहाँ?
यो कुरा चाहिँ व्यवस्थापन समितिलाई पनि थाहा छैन, स्थानीय तहलाई पनि थाहा छैन, स्थानीय जनतालाई पनि थाहा छैन। अचानक कसरी आयो यो चाहिँ जसले ल्यायो उसलाई मात्रै चाहिँ थाहा भएको अवस्था अहिलेको अवस्थामा छ।
यो नयाँ भवन बनेको छ, यो ट्रमा सेन्टरकै नाममा आएर बनेको हो कि यो 7 करोड झन्डै 7.5 करोड?
यो जुन अहिले मंगलबारे अस्पताल 7.5 करोड भन्दा बेसीको चाहिँ पुनर्निर्माण चाहिँ 3 वर्ष अगाडि 2 वर्ष अगाडि नै सकिएको छ, सम्पन्न भएको छ। यो चाहिँ नेपाली कङ्ग्रेसका चाहिँ यहाँबाट जितेका सभासद डिगबहादुर लिम्बूले राज्यकै पैसा सङ्घीय सरकारबाट नै चाहिँ पैसा ल्याएर चाहिँ निर्माण गर्नुभएको हो, 7 करोड 7.5 करोडभन्दा बेसी। र उहाँले त्यतिखेर चाहिँ त्यो पैसा ल्याउँदा पनि चाहिँ नाम परिवर्तनको चाहिँ कुनै चाहिँ कुराहरू गर्नुभएको छैन। एकमुष्ट चाहिँ त्यति काम योजना आएको।
भोलिको दिनमा के हुन्छ? यो मंगलबारे अस्पतालमा के मदन भण्डारी ट्रमा सेन्टर नामाकरण हुन्छ त?
यो म चाहिँ व्यवस्थापन समितिको अध्यक्षले यो असम्भव देख्छु। यदि राज्यको चाहिँ 2/3 दम्ब र चाहिँ बहुमतका कुराहरूले पेलेर गर्ने हुँदा चाहिँ त्यो चाहिँ अब मलाई थाहा छैन होइन। अहिले चाहिँ एक किसिमको चाहिँ लादेर जनतामाथि चाहिँ सरसल्लाह कुनै सरसल्लाह नगरिकन एक्कासी चाहिँ थोपरेको निर्णय जस्तो चाहिँ लाग्छ। तर यसलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले पहिलेदेखि चाहिँ कुराहरू ल्याएर सङ्घ संस्था, स्थानीय तह आदि इत्यादिसँग चाहिँ छलफल गरेर चाहिँ गरिएको थियो भने यहाँका जनताहरूले चाहिँ यति साह्रो चाहिँ अन्याय महसुस गर्दैनथ्यो होला भन्ने मैले महसुस गरेको छु। भाग ठ्याक्कै चाहिँ त्यो उसको चाहिँ छ नि यो सडक विभागको जग्गा, त्यहाँदेखि तलतिर यो हस्पिटलदेखि माथितिर ट्रमा सेन्टर भवन निर्माणको लागि यो जग्गा चाहिँ मंगलबारे अस्पतालले व्यवस्थापन गरिदिन्छ भनेर निर्णय गर्दै आएको छ। भवनै छुट्टै हुने हो। अनि अर्को अब लास्ट चौथो कुरा, यदि
छैन। मलाई राम्ररी थाहा छ, मदन भण्डारीको हत्या भएको बेला, त्रिशुलीमा डुबेको बेला गोल्छे सार्कीले रामचन्द्र पौडेलका गालामा चड्काएको डाम अहिले पनि जस्ताको तस्तै होला। तर आज तपाईँको आफ्नो बहुमतको सरकार हुँदा तपाईँले ती मदन भण्डारीको हत्यारा खोज्ने खै हिम्मत गर्नुभयो? हिम्मत छ? खोज्न सक्नुहुन्छ? सक्नुहोस्, आउनुहोस्, यो जनसागरले तपाईँलाई पनि साथ दिन्छ। मदन भण्डारीको हत्यारा पत्ता लगाउने कुरामा म यसै गरी मञ्चमा उभिएर मदन भण्डारीको हत्यारा पत्ता लगाइयोस् भनेर भन्छु। हामी जस्ता हजारौं मान्छेहरूले मदन भण्डारीको हत्यारा पत्ता लगाउनको लागि सबैले खोज्छौँ। त्यसो भएको हुनाले मदन भण्डारीजीको नाम बेचेर तपाईँ डोङ डोङ नगनाइदिनुहोस् कृपया, यो हाम्रो आग्रह हो। बालुवाटारमा गनाउनु भयो, हामीले सुँगेनौँ। स्वास्थ्य सामग्रीमा गनाउनु भयो, हामीले सुँगेनौँ। विभिन्न ठाउँमा नीतिगत भ्रष्टाचार गरेर गनाउनु भयो, हामीले सुँगेनौँ। तर तपाईँ हाम्रै आँखा अगाडि, हाम्रै आँगनमा, हाम्रा पुर्खाले आर्जेको ठाउँमाथि गनाउन आउनुभयो, बाध्य भएर हामीले नाक खोलेर सुँघ्नु पर्ने अवस्था हो। तपाईँको यो दुर्गन्ध धेरै आलोचित भइसकेको छ। अब तपाईँ हिजोको घमण्ड नगर्नुहोस्। तपाईँले के भएर भोट पाउनुभयो? हामीलाई दुई तिहाई बहुमतको सरकारको विश्वास गर्नुहोस्। हामी गएको एक हप्ताभित्रमा मदन भण्डारीको हत्यारा पत्ता लगाउँछु भन्ने प्रधानमन्त्री केपी ओली आज आफै कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ। कति हप्ता बित्यो, त्यो पत्रकार मित्रहरू प्रधानमन्त्रीका कानमा पनि पुगोस्। उहाँले बोल्नु भएको कुरा हो, यो मैले झुटो कुरा बोलेको होइन। त्यसले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कसैको नाम बजाएर, कसैको नाम बेचेर राजनीति गर्नुभन्दा आफ्नो गाउँलाई, आफ्नो ठाउँलाई मर्यादित बनाएर अगाडि बढ्नु अत्यन्त उत्तम हुन्छ जस्तो लाग्दछ। र त्यहाँको प्रदेशको संसदलाई तपाईँले त्यो नीति तथा कार्यक्रममा हाल्ने अधिकारै बिनाको काम गरेको हुनाले तपाईँ आफू पहिल्यै त्यहीँ फेल खाइसक्नु भएको छ। त्यसलाई तुरुन्तै खारेजी गरेर मंगलबारे अस्पताल एन्ड ट्रमा सेन्टर भनेर नाम राखेर कति बजेट दिनुहुन्छ, दिएको जति बजेट हामी 2 रुपियाँ खाँदैनौँ। सबै जनताका नाममा आएको, स्वास्थ्यको नाममा आएको बजेट जस्ताको तस्तै हामी लगानी गरेर यसलाई एउटा सुन्दर, राम्रो र विभिन्न सुविधा सम्पन्न अस्पतालको निर्माण गर्ने कुरामा सहयोग गरिदिनुहोस् भन्ने आग्रह गर्दै मेरो भनाइ अहिलेलाई यही अन्त्य गर्दछु। धन्यवाद। हवस् त सबैलाई नमस्कार।
तथा दिदीबहिनीहरू, मैले सुनिराखेको छु, विभिन्न पत्र पत्रिकामा पढिराखेको छु, त्यो झापाको दमकदेखि अलिकति पूर्वपट्टि आदिवासी रङ्गशाला छ। त्यो आदिवासी रङ्गशालाको नाम पनि मदन भण्डारी रङ्गशाला बनाउनको लागि माथि सङ्घीय सरकारले प्रयत्न गरिराखेको छ। त्यति मात्र होइन, यो 5 थरको एउटा लिम्बूहरूको थर सम्हाम्फेहरूको चिहानमा चाहिँ त्यो चिहानलाई उत्खनन गरेर चिहानहरूलाई भत्काएर त्यो चिहानमा पनि मदन भण्डारी चाहिँ पार्क बनाउने यो सरकारले खोजिराखेको छ। अब सबै मदन भण्डारीको नाम राख्ने हो भने यो देशको नाम नै मदन भण्डारी देश बनाऊ। 2/3 सरकार छ, हिम्मत छ भने त्यो गरौँ, होइन भने यहाँको इतिहासलाई, यहाँको पहिचानलाई, यहाँको अस्तित्वलाई नामेट पार्ने अधिकार यो जनताले, हामी जनताले तपाईलाई भोट हाल्दाखेरि यो मंगलबारेको हस्पिटलको नाम मदन भण्डारी तथा ट्रमा सेन्टर बनाउनु भनेर भोट हालेका थिएनौँ। त्यसको विरुद्धमा आज जनता आफै उभिएका छन्। भण्डारीज्यूको आत्मा छ भने, आत्माले कतै हेरिराख्नु भएको छ भने यो कार्यक्रमलाई उहाँले मनमा नै भन्दै हुनुहुन्छ होला, यो नेकपा सरकारले मलाई बेइज्जत गर्यो भनेर उहाँले आफै आत्मआलोचना गरिराख्नु भएको छ होला भन्ने मलाई लागिराखेको छ। त्यति साह्रो मदन भण्डारीलाई विवादास्पद गर्ने काम यो प्रदेश सरकारले गरेको छ। मलाई जहाँसम्म लागिराखेको छ, शेरधन राई यो प्रदेश नम्बर 1 को मुख्यमन्त्री, नाम पनि शेर, शेर भनेको तपाईँको लायन होला, धन भनेको सम्पत्ति होला, मलाई त्यस्तै लागिराखेको थियो। नाम अनुसारको काम गर्नुहुन्छ भन्ने लागिराखेको थियो। तर यो मंगलबारको जो हस्पिटल छ त्यसको नामै परिवर्तन गर्नुभयो, त्योभन्दा सियाल मान्छे कोही पनि रहेनछ भन्ने मलाई लागिराखेको छ। यो शेर होइन, सियालले मात्रै यस्तो चाहिँ असाध्यै घृणित काम गर्छ। यो उर्लाबारी वासीको नजरमा त्यो सियालहरूले गर्ने काम हो। त्यस कारणले गर्दाखेरि यस्ता सियाल कामहरूलाई जनताले विद्रोह गर्छन्, आन्दोलन गर्छन्। त्यस कारणले गर्दाखेरि आज हामी यो मंगलबारको थापा चोकमा आएर शेरधन राईलाई चुनौती दिँदैछौँ, परिवर्तन गरेर देखाउनुहोस्। तपाईँको त्यो प्रदेश सभामा मदन भण्डारी तथा ट्रमा सेन्टर होला तपाईँको नाम यहाँनिर आएर लेखेर देखाउनुहोस्। 5 मिनटभित्रमा तपाईँले टाँसेको बोर्ड हामी च्यातेनौँ भने हामीलाई भन्नु होला त्यतिखेर।